हामी आज चाहिँ यो बाल विकास र सिकाइ सिद्धान्तसँग सम्बन्धित प्रश्न उत्तरलाई हेर्नेछौँ। ल, सबै साथीहरूले सक्रिय सहभागिता जनाउनु होला, यही आग्रह गर्दै मैले सुरु गरेँ। ल, आजको हाम्रो पहिलो प्रश्न चाहिँ के छ भने शारीरिक वृद्धि र बाल विकासमा कुन भनाइ ठ्याक्कै मिल्छ भनेर भनेको छ। वृद्धि परिमाणात्मक पक्ष हो भने विकास गुणात्मक पक्ष हो भनेर भनेको छ। वृद्धि व्यापक पक्ष हो भने विकास एक पक्ष हो भनेर भनेको छ। अनि वृद्धि दक्षतासँगै समावेश हुन्छ भने विकास समावेश हुँदैन भनेर भनेको छ। अनि वृद्धि र विकास दुवैले भौतिक पक्षमा आउने आफ्नो सम्पूर्णता, आउने सम्पूर्णतालाई बुझाउँछ भनेको छ। ल, एकपल्ट क्वेसन हेर्नुहोस् राम्रोसँग, अनि त्यस पछाडि लेखौँ त साथीहरू, सबैजनाले लेखौँ त। ल, यो पहिलो प्रश्नको चाहिँ सही आन्सर के हो त? ल, सबैको आन्सर ए नम्बर आएको छ, ए नम्बर सही आन्सर है। अब यो वृद्धि भनेको छ, यो वृद्धि भनेको चाहिँ वृद्धि र बाल विकासका दुईवटै कुरा छन्। अब यो वृद्धि भनेको परिमाणात्मक पक्ष हो, यो शारीरिक विकाससँग सम्बन्धित छ वृद्धि। अब यो बाल विकास चाहिँ अब गुणात्मक पक्षसँग सम्बन्धित छ है त। यसको सही आन्सर रहेको छ ए नम्बर है त साथीहरू, यसको सही आन्सर। ल, ए लेख्ने जति सबै साथीहरूको मिलेको छ। अब हामी यसलाई के बुझौँ भने यो वृद्धि चाहिँ यो शारीरिक परिवर्तनसँग, शरीरको बनावटको परिवर्तनसँग, विकाससँग सम्बन्धित रहेको, वृद्धि हुँदै जानुसँग सम्बन्धित रहेको छ भने यो बाल विकास भनेको गुणात्मक पक्ष हो, उसको सर्वाङ्गीण पक्षको विकाससँग सम्बन्धित रहेको छ है त। ल, पहिलो क्वेसन, एक नम्बर क्वेसन, यसको सही आन्सर ए नम्बर रहेको थियो। ल, यो जानकारी गराएँ मैले तपाईँहरूलाई। त्यस पछाडि हामी 2 नम्बरमा आउँ साथीहरू। ल, 2 नम्बरलाई हेरौँ। ल, 2 नम्बरले के भन्छ भने हर्लकका अनुसार प्रारम्भिक किशोर अवस्था भन्नाले डट उमेर समूहलाई बुझिन्छ भनेर भनेको छ। ल, कुन उमेर समूह हो त यो प्रारम्भिक है? किशोर अवस्थाको पनि प्रारम्भिक किशोर अवस्था। मेरो पेन टुलले अलिकति काम गरेन, तपाईँहरूलाई यहाँ लेख्नलाई मलाई अलिकति अप्ठ्यारो भयो कि। ल हेर्नुहोस् त, हर्लकका अनुसार प्रारम्भिक किशोर अवस्था भन्नाले कुन उमेर समूहलाई भनेको छ? 5 देखि 10 वर्ष, 8 देखि 13 वर्ष, अनि 10 देखि 13 वर्ष र 13 देखि 16 वर्ष भनेर भनेको छ। ल लेखौँ, सबैजना लेखौँ हामी। किशोर अवस्थाको पनि, अब यो किशोर अवस्थालाई दुई भागमा बाँडिएको छ है साथीहरू, यो कुरालाई बुझौँ। किशोर अवस्थालाई चाहिँ कसरी विभाजन गरिएको छ भने एउटा प्रारम्भिक किशोर अवस्था अनि उत्तर किशोर अवस्था भनेर भनेको छ। अब यो प्रारम्भिक किशोर अवस्था कहिलेदेखि कहिलेसम्म हो, त्यस पछाडि उत्तर किशोर अवस्था कहिलेदेखि कहिलेसम्म हो। रामजीले डी भन्नुभएको छ। ल, धेरैजना साथीहरू डी भन्दै हुनुहुन्छ। ल एकछिन यहाँ अलिकति मलाई यो लेख्नलाई एकदमै समस्या हो कि। अब एउटा प्रारम्भिक किशोर अवस्था छ, प्रारम्भिक किशोर अवस्था भनेर छ, अर्को चाहिँ उत्तर किशोर अवस्था है। यो ल प्रारम्भिक किशोर अवस्था भनेको चाहिँ 13 देखि 16 वर्ष है साथीहरू, 13 देखि 16 वर्षलाई प्रारम्भिक किशोर अवस्था। अनि यो जुन उत्तर किशोर अवस्था छ यो 17 र 18 वर्षलाई चाहिँ उत्तर किशोर अवस्था भनिन्छ है त। यो हर्लकले यसरी विभाजन गरेका छन्। ल, 2 को सही आन्सर रहेको थियो डी नम्बर। ल, डी नै आयो धेरैजना साथीहरूको, केही साथीहरूको सी पनि आएको थियो। ल, यो जानकारी पछाडि हामी आउँ 3 नम्बर प्रश्नमा। ल, 3 नम्बर हेरौँ त। 3 नम्बर एकदम सजिलो छ, ल सबले मिलाउनुहुन्छ। व्यक्तिको शारीरिक वृद्धि र विकासको फड्को मार्ने अवस्था कुन हो भनेको छ। ल त, ल हेरौँ, अब यो ठ्याक्कै मिलाऊँ, सबले मिलाऊँ है त। बाल्य अवस्था, किशोर अवस्था, उत्तर यौवन अवस्था अनि यौवन अवस्था भनेर भन्यो तिनले। व्यक्तिको चाहिँ यहाँ हेर्नुहोस् दुईवटा कुरा छ, एउटा के छ वृद्धि छ, अर्को विकास छ। अब यो वृद्धि विकास दुवै हुने अवस्था कुन हो त? यो हो किशोर अवस्था। खै बी लेख्ने साथीहरू कता जानुभयो? ल, वृद्धि विकास यो दुवै हुने अवस्था चाहिँ किशोर अवस्था है त। ल, सही आन्सर यसको बी नम्बर रहेको छ है त। यो शारीरिक रूपमा वृद्धि हुने साथसाथै विकास पनि हुँदै जाने अवस्था भनेको तीव्र वृद्धि र विकास दुवै हुने अवस्था भनेको चाहिँ किशोर अवस्था। ल, अब भने 4 नम्बरलाई हेरौँ। ल, 3 को पनि लगभग लगभग सबै साथीहरूले मिलाउनु भएको छ। ल, 4लाई हेरौँ त। 4 पनि ठिक छ, एकदम तपाईँलाई मिलाउने नै प्रश्न रहेको छ। ल, मिलाउन नछोडौँ। बालकको विकासमा प्रभाव पार्ने प्रधान पक्ष कुन हो भनेर भनेको छ। अब यो सोधिएको भन्छ, मावि निमावि तहमा सोधेको देखिन्छ। बालकको विकासमा प्रभाव पार्ने प्रधान पक्ष, मुख्य पक्ष चाहिँ के हो त भनेको छ। वंशाणु र वातावरणको गुणनफल, शिक्षक र अभिभावकको गुणनफल, अनि अभिभावक र बालकको गुणनफल, शिक्षक र वातावरणको गुणनफल भनेर भन्यो यसले। ल हेरौँ त, यो के को गुणनफल हो त? गुणनफल भनेको छ है, बालकको विकासमा प्रभाव पार्ने मुख्य पक्ष, अब प्रधान पक्ष भनेको त्यही हो, मुख्य पक्ष। बाल विकासमा प्रभाव पार्ने प्रधान पक्ष भनेको छ। ल अब यो वंशानुक्रम र वातावरण ठिक छ सबैको, ए पनि आयो। ल बी पनि लेख्नु भएको छ, शिक्षक र अभिभावकको गुणनफल पनि हो कि जस्तो लाग्यो होइन। ल यो चाहिँ के हो त? वंशाणु अनि वातावरण, बालकको विकासमा प्रभाव पार्ने, असर पार्ने प्रधान पक्ष अथवा मुख्य पक्ष भनेको चाहिँ वंशाणु अनि वातावरण, दुवै पक्षको गुणनफल हो है त। ल यो रहेको छ 4 नम्बर। 4 नम्बर पछाडि अब हामी पाँचौँ प्रश्नमा आउँ। ल बालक जन्मदादेखि नै लिएर आउने गुणलाई के भनिन्छ भनेर भनेको छ यसले। ल त हेरौँ त, वातावरणीय गुण, सामाजिक गुण, वंशानुगत गुण, पारिवारिक गुण। यो जन्मदा अब प्रश्नमै आन्सर छ होइन, जन्मदै लिएर आएको भनिसके पछाडि त यो के हो त? जन्मजातै लिएर आएको भनेपछि वातावरणीय गुण हुने कुरा भएन, सामाजिक गुण पनि होइन, होइन, वंशानुगत गुण। ल अब हामी सबैजनालाई लिएर आएको गुण भनेको यही गुण त हो, वंशानुगत गुण। ल यो रहेको थियो साथीहरू 5 नम्बर प्रश्न। 5 नम्बर पछाडि अबको हाम्रो छैटौँ प्रश्नलाई हेरौँ। ल वस्तुगत पक्षमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेको छ। ल अब सिकाइ सिद्धान्तका क्वेसनहरू आए, हामी सिकाइ सिद्धान्तको क्वेसनलाई ल ट्याक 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 मिलाउँछौँ। अलिकति यो थोरै गाह्रो च्याप्टर पनि हो नि त, बुझिसकेपछि त्यस्तो धेरै गाह्रो त छैन। ल वस्तुगत पक्षलाई जोड दिने सिकाइ सिद्धान्त भनेको छ। अब व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद अनि अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर भन्यो। लु हेरौँ त कुन चाहिँ हो यो वस्तुगत पक्षमा ख्याल गर्ने अथवा अब यो व्यवहारवादीहरू चाहिँ साथीहरू, व्यवहारवादीहरू यो उत्तेजना र जुन पुनर्बलको कुरा छ नि, उत्तेजना र पुनर्बलवाला मानिसहरू यी सबै व्यवहारवादीहरू हुन्। उत्तेजना अनि प्लस उत्तेजना प्लस पुनर्बलवालाहरू व्यवहारवादी हुन्। अब यो संज्ञानवादीहरूमा यिनीहरूको संज्ञानवादीहरूको चाहिँ के छ भने यिनीहरू यो प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ, वातावरण र प्रत्यक्षीकरणबाट भनेर विश्वास राख्छन्। अनि त्यस पछाडि यो निर्माणवादी भनेको छ, यो निर्माणवादी जुन भिगोत्स्कीको सिद्धान्तहरू रहेको छ यसमा चाहिँ यो सामाजिक व्यवहारले चाहिँ असर पार्छ भनेर भन्छन् यो निर्माणवादीहरूले। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्त पनि संज्ञानवाद अन्तर्गत नै पर्छ। ल वस्तुगत पक्षलाई चाहिँ यो व्यवहारवादले चाहिँ है त जोड दिन्छ है। डी लेख्नुभयो। ल 6 नम्बरको चाहिँ सही आन्सर ए नम्बर रहेको छ। खै ए लेख्ने साथीहरू कति हुनुहुन्छ त? ल हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएका सबै साथीहरूले क्लासलाई लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गर्न नभुलौँ। ल सेयर सबैले गरौँ, एक एकचोटि गर्दा हुन्छ, धेरैपल्ट गर्नु पर्दैन साथीहरू। ल 6 नम्बरको सही आन्सर व्यवहारवाद है त। यो वस्तुगत पक्षलाई ख्याल गर्ने, जोड दिने भनेको यी व्यवहारवादीहरू हुन्, जो उत्तेजना र पुनर्बलमा आधारित सिकाइ हुन्छ भन्ने धारणा राख्छन् उनीहरू हुन् है त। ल हाम्रो 6 नम्बर थियो यो। 6 नम्बर पछाडि हामी सातौँ प्रश्नमा आउँ। ल 7 नम्बरलाई हेरौँ त, तलको मध्ये कुन पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त होइन भनेर भनेको छ। ल क्वेसन एकपल्ट पढौँ, अलिकति टाइम लाग्छ। तलको मध्ये कुन चाहिँ पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त? अब यो यसमा पनि के गरेको छ भने एउटा उत्तेजना पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त छ, एउटा पुनर्बल सहितको भनेर दुईवटा भागमा छुट्याएको छ यसलाई पनि। अब पुनर्बल बिनाको कुन होइन भनेको छ। ल हलको सिद्धान्त अनि गुथरीको सिद्धान्त अनि वाट्सनको सिद्धान्त अनि पाभलोभको सिद्धान्त भनेर भन्यो। ल पुनर्बल बिनाको सिद्धान्त कुन होइन भनेको छ है, हो होइनमा झुकिन्छ, एकपल्ट हेरौँ साथीहरूले के लेख्नुभयो। ल हलको सिद्धान्त है, यो थर्नडाइक, स्किनर अनि हल यी तिनजनाको चाहिँ पुनर्बल सहितको है, पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाको सिद्धान्त हो। अनि पुनर्बल बिनाको भनेको चाहिँ पाभलोभको, वाट्सनको अनि गथरीको सिकाइ सिद्धान्त, गुथरीको सिकाइ सिद्धान्त। ल अब भने 6 नम्बर 7 नम्बरको ए आन्सर रहेको छ। 7 नम्बर पछाडि 8लाई हेरौँ। ल हेरौँ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो भनेर भनेको छ। ल सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो भनेर भन्यो। प्रयत्न र भुलको सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्त अनि कार्यपूरक र अन्तर्दृष्टि। यसमा कुन चाहिँमा चाहिँ अब सिकारु एक्टिभ हुँदैन?
र कुन कुनमा चाहिँ सिकारु एकदम एक्टिभ हुन्छ, कुन कुनमा हुँदैन, कुनमा हुँदैन भन्ने चाहिँ निष्क्रिय हुन्छ सिकारु खासै। अब सिकारुलाई जबरजस्ती सिकाउने प्रयत्न गरिन्छ क्या। यति भनिसकेपछि साथीहरूले बुझिसक्नुभयो। ल, कुन सिकाइ सिद्धान्तमा हो त यो? अब कुकुरलाई जबरजस्ती खाना दिएर घन्टी बजाएर होइन उसलाई एक्टिभ बनाउने कोसिस गरिन्छ अनि बिस्तारै उसले सिक्दै जान्छ, र्याल चुहाउने अवस्थासम्म निर्माण गर्छ होइन, गरिन्छ यो सिकाइ सिद्धान्तमा चाहिँ। सही आन्सर बी है, शास्त्रीय सिकाइ सिद्धान्त। के लेख्नुभयो? बी अनि डी पनि लेख्नु भएको छ, यो दुइटै आयो साथीहरूको। ल, सही आन्सर चाहिँ बी नम्बर है त। ल सीमाना स्वागत छ तपाईँलाई। कार्यपरक सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजनाको रूपमा केलाई लिइन्छ भनेको छ। ल, यो कार्यपरक सिकाइ सिद्धान्तमा चाहिँ स्वाभाविक उत्तेजनाको रूपमा केलाई लिइन्छ भन्यो? छेस्किनी, खाना, लिभर थिच्नु, खाना खानु। ल, अब हामी यो स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा छौँ। यसले चाहिँ के भन्छ भने अब यो स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजना हामीले यहीँ छुट्याउनु पर्ने यही हो, नझुक्किनु होला। ल, स्वाभाविक उत्तेजना कुन हो भनेर भनेको छ? छेस्किने हो कि खाना हो कि लिभर थिच्नु हो कि खाना खानु चाहिँ हो त? ल साथीहरू के के लेख्नुभयो तपाईँहरूले हेर्नुहोस्। अब यो स्वाभाविक उत्तेजना भनेको ल मैले आन्सर सिधा भने बी है, खाना। अब यसमा चाहिँ के हुन्छ भने यो स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा चाहिँ त्यहाँ लिभर राखिएको हुन्छ, त्यो लिभरलाई चाहिँ अस्वाभाविक उत्तेजना भनिन्छ अनि त्यसलाई सिएस भनिन्छ, लिभरलाई सिएस अस्वाभाविक उत्तेजना भन्छ यसलाई। त्यसपछि लिभर पछाडि त्यो लिभरलाई के गर्छ भने त्योले चाहिँ थिच्छ, लिभर थिच्न सिक्छ उसले बिस्तारै, अनि लिभर थिच्छ। त्यो लिभर भनेको चाहिँ अस्वाभाविक प्रतिक्रिया भयो। त्यो अस्वाभाविक प्रतिक्रिया गरिसकेपछि उसले के गर्छ भने खानाको प्राप्ति गर्छ, सिएस प्राप्ति गर्छ र अनि युसिआर लास्टमा खाना खान्छ। अब यो स्वाभाविक उत्तेजना भनेको चाहिँ यसमा खाना रहेको छ। ल 9 नम्बर थियो, 9 नम्बरको सही आन्सर बी रहेको छ। 9 नम्बर पछाडि हामी 10 नम्बरमा आउँ। ल 10औँ प्रश्नलाई हेरौँ त। समस्या समाधान विधिमा आधारित सिकाइ सिद्धान्त कुन हो भनेको छ? प्रयत्न र भुलको सिकाइ सिद्धान्त, शास्त्रीय कार्यपरक अन्तर्दृष्टि। ल समस्या समाधान विधिलाई जोड दिन्छ अरे, कुन सिकाइ सिद्धान्तले हो त? कसको शैक्षिक उपयोगिता हो यो समस्या समाधानमा जोड दिने? समस्या नै समाधान गर्न, समस्या समाधान गर्नकै निम्ति केन्द्रित समस्या समाधान विधिलाई जोड दिने यसमा आधारित सिकाइ सिद्धान्त भनेको अन्तर्दृष्टि है त। ल 10को डी ठिक छ, कसले डी लेख्नुभयो? ल 11मा आउँ। ल 11लाई हेरौँ। पुनर्बलको सम्बन्ध उत्तेजनासँग हुने सिकाइ सिद्धान्त कुन हो भनेको छ। ल यो एकदम सजिलो छ, ल सबले मिलाउनुहुन्छ। पुनर्बलको सम्बन्ध चाहिँ केसँग छ भने उत्तेजनासँग हुने सिकाइ सिद्धान्त भनेर भनेको छ। ल पुनर्बल भने बित्तिकै कुन सिकाइ सिद्धान्तमा हो त पुनर्बलको कुरा भनेर भनेको छ? प्रयत्न र भुल, शास्त्रीय कार्यपरक अन्तर्दृष्टि। के लेख्नु? बी लेख्नुभयो? खै त बी कता गयो? बी नै हो। ल ठिक छ, ल सही आन्सर बी है। ल राधिकाजी एकदम हो। ल क्लासिकको भन्नुभएको छ। ल शिक्षक सेवा आयोग है साथीहरू। ल 11को सही आन्सर बी नम्बर रहेको छ। यो जानकारीसँगै प्रतिक्रियासँग रहने पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग रहने भन्यो भने फेरि कार्यपरक हुन्छ साथीहरू। यहाँ उत्तेजनासँग भनेको छ, अब यही ठाउँमा प्रतिक्रिया आएको थियो भने फेरि यो तल्लो हुनेवाला थियो। ल यति बुझौँ। ल 11को यो अवस्थामा आन्सर के हुन्छ त? B number. ल सबैको लगभग लगभग मिलेको छ। अब भने 12लाई हेरौँ। त्रुटिलाई चाहिँ स्वाभाविक रूपमा लिने सिकाइ सिद्धान्त कुन हो भनेको छ। ल यो त्रुटिहरू, गल्तीहरू, कमजोरीलाई चाहिँ एकदम स्वाभाविक हुनैपर्छ, त्रुटि हुनैपर्छ। त्रुटि घट्दै गएपछि हो सिकाइ हुन्छ। अघि पनि माथिल्लो क्वेसनमा पनि मैले कहाँनिर भन्दै थिएँ। यो कुन सिकाइ सिद्धान्त हो? शास्त्रीय प्रयत्न र भुल, कार्यपरक अन्तर्दृष्टि भनेको छ। ल ल अब यो त्रुटिलाई सामान्य मान्ने भनेको चाहिँ कुन हो त? थर्नडाइकको है त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त। ल ए नम्बर सही आन्सर रहेको छ, ए नम्बर। ल 12 नम्बर प्रश्न रहेको थियो हाम्रो यो। 12 नम्बर पछाडि हामी 13मा आउँ।
ल अब भने ल यो पनि प्रयत्न र भुलसँग नै सम्बन्धित छ। प्रयत्न र भुलको सिकाइ सिद्धान्तको पहिलो चरणको प्रेरक के हो भनेको छ। ल प्रयत्न र भुलको सिकाइ सिद्धान्तको पहिलो चरणको प्रेरक के हो भनेको छ। बिरालोको भोक, गल्ती घटाउनु, सही प्रतिक्रियाको छनौट र माथिका सबै भनेर भन्यो। ल यसलाई हेरौँ त, यसलाई हेरौँ, सबैजनाले हेरौँ, सबैजनाले लेखौँ। ल प्रयत्न र भुलको सिकाइ सिद्धान्तको पहिलो चरण भनेको ल यसको के हो त सही आन्सर? ल यो बिरालोको भोक, यसैबाट सुरुवात हुन्छ है, सिकाइ चाहिँ यसैबाट सुरुवात हुन्छ। यसमा पहिलो चरण भनेको छ, यो सबै भनेको छैन, सबै लेख्नु भएको छ, कोही कोही साथीहरूले सबै भनेर लेख्नु भएको छ। यहाँ चाहिँ अब पहिलो चरण भनेको उसलाई जब भोक लाग्छ, अब यो प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा यो पजल बक्समा बिरालोलाई थुनेर राखिएको हुन्छ। पजल बक्स स्किनरको सिकाइ सिद्धान्तमा स्किनर बक्स भन्ने छ, प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा पजल बक्स भन्ने छ जहाँ राखिन्छ। त्यसैभित्र राखिसकेपछि अब उसको पहिलो भोक, पहिलो चरणको प्रेरक भनेको नै भोक है त। 13 नम्बर। 13 पछाडि हामी 14मा हौँ। सिकाइ परिस्थितिको अध्ययन गरी हुने सिकाइ कुन हो भनेको छ। ल यो परिस्थितिको अध्ययन गरी हुने सिकाइ चाहिँ कुन हो भनेको छ, यसलाई हेरौँ। प्रयत्न र भुलको सिद्धान्त, शास्त्रीय, कार्यपरक, अन्तर्दृष्टि। ल परिस्थिति कस्तो छ त्यो परिस्थितिलाई मूल्याङ्कन गर्दै सिकाइतर्फ अगाडि बढ्ने भन्ने कुरा आयो यसमा। ल लेखौँ त साथीहरू, कुन सिकाइ सिद्धान्तमा यस्तो हुन्छ त? यो परिस्थिति हेर्ने, त्यो परिस्थितिको बारेमा मूल्याङ्कन गर्ने, कसरी कसरी अब समस्यालाई समाधान गर्न सकिन्छ भनेर चाहिँ जोड दिने सिकाइ सिद्धान्त कुन हो त यसमा? त्यो परिस्थितिलाई अध्ययन गरी हुने सिकाइ भनेको चाहिँ कुन सिद्धान्तमा हुने हो त? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा है। त्यो कोहलरको चिम्पान्जीले चाहिँ अब बाकस लट्ठी के के उपयोग गर्दाखेरि कसरी हुन्छ भनेर पहिला उसले चाहिँ त्यो परिस्थितिको अध्ययन गर्छ, अनि त्यसपछि उसले आफ्नो कार्य गर्न थाल्छ। ल डी नम्बर रहेको छ। 14 थियो यो, 14 पछाडि हामी 15लाई हेरौँ। ल 15ले के भन्छ भने अर्थपूर्ण सिकाइ सञ्चालन गर्न कुन सिकाइ सिद्धान्तको प्रयोग गरिन्छ भनेर भनेको छ। ल अर्थपूर्ण सिकाइ सञ्चालन गर्नका निम्ति कुन सिकाइ सिद्धान्तको प्रयोग गरिन्छ? ल अप्सन तिनै छन्, तिनै चारवटा सिकाइ सिद्धान्तहरू छन्। यो डी नै हो है, अर्थपूर्ण सिकाइ अर्थपूर्ण हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छ है, डी नै हो। ल अर्थपूर्ण सिकाइलाई अर्थपूर्ण बनाउने कुरामा जोड दिने सिकाइ सिद्धान्त भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ। ल हामी 15 नम्बर पछाडि 16मा हौँ। ल अब भने 16 नम्बर प्रश्नलाई हेरौँ त, यो बाल विकाससँग सम्बन्धित छ। बालकलाई ठुलो खेलाउन दिँदाखेरि नचुसी खेलाउनु उफार्नु के हो भनेको छ। ल अब चाहिँ यो जिन पियाजेको कुरा आयो है यसमा। सम्झौता, अनुकूलन, सन्तुलन अनि माथिका सबै भनेर भनेको छ। ल ठुलो खेलाउन दिनुभएको छ तपाईँले, उसले चाहिँ त्यसलाई नचुसी खेलाउनु उफार्नु जस्ता कार्य गर्यो भने के गरेको भन्ने बुझ्यो त उसले। अब उसले सक्ने भन्दा ठुलो खेलाउन दिइसके पछाडि त्यो के हो त? सम्झौता गरे हो कि त्यो अनुकूलन हो कि त्यो सन्तुलन हो त? ल ल यो भनेको चाहिँ अब ल हेर्नुहोस्, यसलाई भन्छ सम्झौता। ल सम्झौता गर्नु है त। अब यो सके नसकिसके पछाडि उनले अन्य क्रियाकलाप गर्नतिर लाग्नु। ल अब 17 हेरौँ, वातावरण अनुसार आफ्ना कार्यहरूलाई समायोजन गर्नु के हो भनेको छ। ल वातावरण अनुसार चाहिँ आफ्ना कार्यहरूलाई समायोजन गर्नु के हो भनेको छ। सम्झौता, अनुकूलन, सन्तुलन, माथिका सबै। ल अब यसलाई के भन्छ भने वातावरण अनुसार कार्य गर्नु भनेको यो अनुकूलन है त। ल 17को बी आन्सर रहेको थियो। ल बी र सी एकदम मिश्रित मिश्रित रह्यो साथीहरूको, मिश्रित मिश्रित आन्सर आएको छ। ल अब भने 18लाई हेरौँ। अब यो पनि यो पियाजेकै जुन चरणहरूसँग सम्बन्धित छ। बच्चाले मुखमा नअटाउने खेलौना छोएर सजाएर आनन्द लिनु के हो भनेको छ। सम्झौता, अनुकूलन, सन्तुलन अनि माथिका सबै भनेर भन्यो फेरि। ठिक छ, यसलाई भनिन्छ सन्तुलन। ल यो रहेको थियो 18 नम्बर। 18 पछाडि हामी 19मा हौँ। ल पियाजेका अनुसार इसारा हावभाव अनुसार सञ्चार गरिने चरण कुन हो भनेको छ। ल अब यो जेन पियाजेले चाहिँ बाल विकासलाई यसरी विभाजन गरेका छन्: सांवेदिक, पूर्व क्रियात्मक, ठोस क्रियात्मक र औपचारिक क्रियात्मक भनेर साथीहरू। यसमा चाहिँ कुन अवस्थामा चाहिँ इसारा र हावभावको प्रयोग गरी सञ्चार गरिन्छ, गरिने उमेर हो त यो? ल, कुन उमेरमा हो यो इसारा अनि हावभावको माध्यमबाट चाहिँ उनीहरूले अब कुराकानी गर्ने भनौँ न। अब यो हामीलाई थाहा छ, बच्चाहरूले कुन उमेरका बच्चाहरूले चाहिँ इसारा हावभावबाट चाहिँ कुराकानी गर्छन् होला त। लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गर्न नभुलौँ। ल, यो सांवेदिक चरण है साथीहरू, इन्द्रिय क्रियात्मक भन्छ कि। अब यो यहाँ सांवेदिक भन्ने शब्द प्रयोग गरेको छ, फरक फरक शब्दको प्रयोग गर्न सक्छ किताब अनुसार, यो व्यक्ति अनुसार यो सांवेदिक अथवा इन्द्रिय क्रियात्मक भन्न सक्छ। यो सांवेदिक है त। हामी 20मा आयौँ। पियाजेका अनुसार 2 देखि 7 वर्षको उमेरलाई कुन चरण मानिन्छ भनेको छ। ल, कुन चरण हो त यो? सांवेदिक हो कि पूर्व क्रियात्मक हो कि ठोस क्रियात्मक हो कि औपचारिक क्रियात्मक हो त? ल, यसलाई चाहिँ 2-7 भनेको पूर्व क्रियात्मक। मानव समाज र व्यवहारमा आधारित सिकाइ सिद्धान्त कुन हो भनेको छ। ल, मानव समाज अनि व्यवहारमा आधारित। ल, अगाडि हामी पढेका सिकाइ सिद्धान्तभन्दा अलिक फरक खालको शब्दहरू यहाँ प्रयोग गरियो। मानव समाज र अनि व्यवहारमा आधारित सिकाइ सिद्धान्त भनेको छ। प्रयत्न र भुल छ, शास्त्रीय छ, कार्यपरक छ अनि सामाजिक सिकाइ सिद्धान्त छ। ल, सबैले हेरौँ, सबैले लेखौँ, एकपल्ट क्वेसनलाई मजाले हेरौँ अनि फटाफट लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुलौँ साथीहरू। अब यो सामाजिक सिकाइ सिद्धान्त नै छ है। ल, यो बान्डुराको सिकाइ सिद्धान्त हो, सामाजिक सिकाइ सिद्धान्त भन्ने। यो सिकाइ सिद्धान्तमा चाहिँ मानव व्यवहार, त्यो व्यवहारबाट नै बालकले चाहिँ सिक्दछ समाज र समाजको व्यवहारबाट भन्ने खालको दृष्टिकोण यो सिकाइ सिद्धान्तमा रहेको छ। ल, अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, यसलाई अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ। ल हेरौँ त 22 नम्बर। 22ले के भन्छ भने समवलम्बन आश्रित सिकाइ भन्नाले तलको कुन सिकाइको सिद्धान्तलाई जनाउँछ भनेको छ। समवलम्बन आश्रित। ल साथीहरू झुकिनुहुन्छ भन्ने मलाई लाग्दैन, ल टक्कै मिलाउनुहुन्छ। समवलम्बन आश्रित भनेर भनेको छ। समवलम्बन भन्ने सबैलाई थाहा होला, लगभग हामी सबै शिक्षा पढेर आएका छौँ होइन, के छ र मिलाइहाल्छौँ नि यतिको। समवलम्बन भनेको चाहिँ त्यही पुनर्बल भने है साथीहरू। पुनर्बलवाला कुन हो त यो पुनर्बलवाला सिकाइ सिद्धान्त? पुनर्बलले नै पुनर्बल भएपछि मात्र सिकाइ हुन्छ भन्ने हो। ल पुनर्बल भनेको कुनमा हो त? ल क्रियापरकमा है, कहाँ बीमा आउनुभयो के हो? धेरैजना साथीहरूले, धेरैजना साथीहरू कता बिचतिर आउनुभयो के हो? ए है यो क्रियापरक कार्यपरक। अब कार्यपरक भनेको पनि त्यही सिकाइ सिद्धान्त हो, क्रियापरक भनेको पनि त्यही हो, स्किनरको सिकाइ सिद्धान्त भनेको पनि त्यही भयो होइन। ल 22 नम्बरको ए रहेको छ, 22 पछाडि हामी 23 नम्बरमा आउँ। ल अब यो सुन्नु भएको क्वेसन आयो साथीहरूले। कुनै पनि बालकले कागलाई देख्ने बित्तिकै चरा भन्नु यो के हो भनेको छ? सम्बन्ध हो कि विभेदीकरण हो कि सामान्यकरण हो कि अनुभूतिकरण हो त? यसको सही आन्सर भनेको अब सामान्यकरण गर्नु, चरा रहेछ भनेर देख्ने बित्तिकै चाहिँ चरा रहेछ, यो कागे भनेर छुट्याउन त सकेन उसले, चरा रहेछ भन्नु चाहिँ यो सामान्यकरण। तलको कुन सिकाइको सिद्धान्त सिप विकासमा बढी उपयोगी मानिन्छ भनेर भन्यो, सिप विकासका लागि बढी उपयोगी मानिन्छ भनेर भनेको छ। ल कुन सिकाइ सिद्धान्तमा सिपको विकास हुन्छ, स्किलहरूको विकास हुँदै जान्छ भनेको छ। प्रयत्न र भुल, अन्तर्दृष्टि, तहगत सिकाइ सिद्धान्त अनि सम्बन्ध प्रत्यावर्तन भनेर भन्यो। ल ल अब यो ए है प्रयत्न र भुलको सिकाइ सिद्धान्त नै हो यो सिप विकास गर्नको निम्ति, सिपको विकासका लागि बढी उपयोगी मानिन्छ। तपाईँले बार बार कुनै पनि कुरा गरिरहनु भयो भने, कुनै पनि कुरा दोहोऱ्याइरहनु भयो भने, दोहोऱ्याउँदै जाँदा तपाईँ त्यसमा पोख्त बन्ने सम्भावना रहन्छ। ल 24 थियो हाम्रो, 24 पछाडि 25 नम्बरमा हो। ल अब हेरौँ 25 नम्बर। 25 नम्बरले के भन्छ भने अन्तर्दृष्टि सिकाइले तलको कुन पक्षलाई जोड दिन्छ भनेको छ। सिकाइ पूर्णबाट अंशतिर हुन्छ, सिकाइ सरलबाट जटिलतिर हुन्छ, सिकाइ अंशबाट पूर्णतिर हुन्छ, अनि सिकाइ अभ्यासबाट हुन्छ भनेको छ। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले चाहिँ खासमा के भन्ने हो? यो सिकाइ पूर्णबाट अंशतिर हुने भन्छ कि सिकाइ सरलबाट जटिल हुन्छ भन्छ कि सिकाइ अंशबाट पूर्णतिर हुन्छ भन्छ कि अथवा सिकाइ चाहिँ अभ्यासबाट हुन्छ भनेर भन्छ त। यो संज्ञानवादीहरूले चाहिँ के भन्छन् भने संज्ञानवादको विशेषता चाहिँ नै के हो भने पूर्णबाट अंशतिर हुन्छ भनेर भनिन्छ है साथीहरू। पहिला नै उसले यहाँ यसरी यहाँसम्म पुग्नु छ भनेर उसले पूर्णता थाहा पाइसकेको हुन्छ। त्यसपछि उसले के गर्छ भने एक एक अंश अंश गर्दै काम गर्दै जान्छ कि। त्यो कोहलरको चिम्पान्जी, कोहलरको सिकाइ, यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कोहलरले चाहिँ त्यो चिम्पान्जीलाई चाहिँ अब त्यहाँ राखिएको केरासम्म पुर्याउनका निम्ति पहिला उसले थाहा पाइसक्छ यसरी यहाँ पुग्ने भन्ने कुरा उसको पहिला नै थाहा भइसकेको हुन्छ उसले। तर अब त्यसपछि उसले अंश अंशमा काम गर्ने जान्छ, बाकसको प्रयोग गर्छ, लट्ठीको प्रयोग गर्छ, लट्ठीलाई जोडेर प्रयोग गर्दै ऊ अगाडि बढ्छ है त। ल, 25 को ए रहेको थियो, 25 पछाडि हामी 26मा आउँ। ल, 26 नम्बर प्रश्न रहेको छ, मनोवैज्ञानिकहरूका अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेको छ। ल, कुन चाहिँ किशोर अवस्थाको विशेषता हो त? खप्टिएको अवस्था, अवास्तविक अवस्था, द्रुततर अवस्था, नकारात्मक अवस्था भनेर भन्यो। ल, अगाडि हामीले यो उत्तर किशोर अवस्था, प्रारम्भिक किशोर अवस्था हुन्छ भनेर किशोर अवस्थाको बारेमा अगाडि सुरुकै क्वेसनमा थियो। अब यो किशोर अवस्थाको विशेषता कुन चाहिँ हो भनेको छ। ल, विशेषता लेखौँ त, कुन चाहिँ हो त यसमा? खप्टिएको अवस्था हो कि द्रुततर परिवर्तनको अवस्था हो कि नकारात्मक अवस्था हो कि अवास्तविक अवस्था, कुन चाहिँ अवस्था हो त? 26को बी है, हामीसँग एकदम निराजी सबै हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। ल, अब यो खप्टिएको अवस्था अनि यो द्रुततर परिवर्तनको अवस्था नकारात्मक भनेको यो चाहिँ किशोर अवस्थाको होइन कि यो यौवन अवस्था, यौवन अवस्थाको विशेषता है। यो अवास्तविक अवस्था भन्ने चाहिँ यो किशोर अवस्थाको विशेषता रहेको छ। ल, 26 थियो यो, 26को सही आन्सर हाम्रो बी नम्बर रहेको छ। 26सँगै हामी 27मा आउँ। ल, 27 एकदम सजिलो छ। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ भनेको छ। दुइटै छ, एकै ठाउँमा छ। ल, शारीरिक, मानसिक, सामाजिक अनि शारीरिक मानसिक विकास भनेर भनेको छ। अब के भन्नुपर्छ यसलाई, के भन्नै पर्दैन, साथीहरूको आन्सर मात्र हेरेँ मैले। वृद्धि भनेको शारीरिक, मैले अगाडि पनि भनेको थिएँ, अगाडिको क्वेसनमा पनि यसको कुरा चर्चा भएको थियो। यो मानसिक विकासको कुरा वृद्धि र विकाससँग आयो। ल, डी है त, ठिकै छ, सबैको डी छ। ल, कतै कतै साथीहरू एतिर पनि आउनु भ्याउनु भएछ, केही छैन। हामी 27 नम्बरमा थियौँ, 27 पछाडि 28 लाउँ, 28 नम्बरमा आउँ त। विकासात्मक मनोविज्ञान अन्तर्गत कुन कुन कुरा सम्बन्धित रहन्छ भनेको छ। ल, विकासात्मक मनोविज्ञान अन्तर्गत चाहिँ कुन कुन कुरा सम्बन्धित रहन्छन् भनेको छ। वैयक्तिक भिन्नता, सिकाइ स्थानान्तरण, सिकाइ सिद्धान्त अनि शिक्षण विधि भनेर भन्यो। ल, मनोविज्ञान अनि विकासात्मक मनोविज्ञान, त्यसमा पनि विकासात्मक मनोविज्ञान छ। विकासात्मक मनोविज्ञान अन्तर्गत चाहिँ कुन कुन कुरा सम्बन्धित रहन्छ भनेर भनेको छ। ल, यो विकासात्मक मनोविज्ञानसँग ल यो भने चाहिँ अब यो वैयक्तिक भिन्नतासँग सम्बन्धित छ है त। विकासात्मक मनोविज्ञानले सिकाइ सिद्धान्त, शिक्षण सिकाइ सिद्धान्त, सिकाइ स्थानान्तरण, शिक्षण विधिसँग होइन, वैयक्तिक भिन्नतासँग यो मनोविज्ञान सम्बन्धित छ, विकासात्मक मनोविज्ञान। त्यसमा पनि यो गाह्रो छैन साथीहरू, सबैले मिलाइरहनु भएको छ, मिलाउनु नै हुन्छ। तलको मध्ये कुन वृद्धिको उदाहरण हो भनेको छ। ल ल, मैले अप्सन पनि पढिनँ, तपाईँहरू सर हेर्नुहोस्, आँखा लगाउनुहोस् त एबिसिडीमा अनि लेख्नुहोस् पनि। ल, वृद्धिको उदाहरण भनेर भनेको छ। ल, अब दुइटै कुरा छ जीवनमा, एउटा वृद्धि हुन्छ, विकास हुन्छ होइन। वृद्धि एक समयपछि आएपछि रोकिन्छ, विकास चाहिँ निरन्तर भइरहन्छ। विकास पनि अलिक बुढेसकाल लागेपछि हुँदैन होइन। वृद्धि भनेको के हो? शारीरिक अनुपातमा परिवर्तन आउनुलाई चाहिँ वृद्धि भनिन्छ भनेर बुझौँ। ल, धारणा, क्षमता, मानसिकतामा आएको परिवर्तन वृद्धि होइन। ल, सी है, सी हो नि। ल, तलको मध्ये कुनले मनोविज्ञानको अर्थलाई बुझाउँछ भनेको छ। ल, मनोविज्ञानको अहिले त्यहाँ यहाँ विकासात्मक मनोविज्ञानको कुरा पनि गर्दै थियौँ हामी। ल, अब अहिले यो मनोविज्ञानको अर्थ पनि विकसित हुँदै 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 कहाँ आइपुगेर अडिएको छ त? हामी कहाँ आएर अडिएका छौँ? हामी मनोविज्ञान भन्दा ठ्याक्क के भन्छौँ त? ल लेखौँ, मस्तिष्क विज्ञान, आत्माको अनि चेतना र व्यवहारको विज्ञान भन्ने आयो।
ल, कुन अर्थलाई बुझाउँछ तलको मध्ये कुनले चाहिँ मनोविज्ञानको अर्थलाई बुझाउँछ भनेर भनेको छ। ल, व्यवहारको विज्ञान। हालसाल चाहिँ पहिला आत्माबाट सुरुवात भएको थियो, आत्मा मस्तिष्क चेतना हुँदै हुँदै व्यवहारको विज्ञानमा आएको छ। अब यो जेबी वाट्सनले मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो भनेका छन् है। व्यवहारवादका पिता भनेर पनि, व्यवहारवादका पिता भनेर पनि जेबी वाट्सनलाई चिनिन्छ। ल, अन्तिम प्रश्न थियो आजको हाम्रो 31 नम्बरको। ल, अन्तिम अलि छिटै सिद्ध्यायौँ। ल, 8-9 मिनट बाँकी रहेछ। ल, 50-52 मिनटमा आजलाई हामीले सिद्ध्यायौँ है त। ल, 31औँ प्रश्नको सही आन्सर डी रहेको थियो। जनाउनु भने सबैले धेरै धेरै धन्यवाद। लगभग सबैले मिलाउनु भएको छ। कति मिल्यो त? ल, 31मा कति मिल्यो? ल, यो चाहिँ भनेर राम्रो साथीहरू। ल, चाहिँ यी क्वेसनहरू सबै सोधिएका क्वेसनहरू हुन् है। आज हामीले हेरेका 31वटा क्वेसन चाहिँ सबै मावि, निमावि, प्रावि, त्यसपछि प्रास, विनि, यी सबै क्षेत्रमा सोधेका क्वेसनहरू हुन् है त।